Presented by Smart Wealth Pro, Stock Market Simplified. Supported by Sign Resuga Development Bank, Sign for your Shining Life. Hindustan Himalaya Resort, where nature meets luxury. Travel partner, BeatMyTrip.ai, your trip, your terms. Brewed by Caffeine, we love espressoism. Payment partner, eSewa, सबै सधैँ सँगै।
नमस्कार, बजेटका कुरा सिजन 2 मा स्वागत छ। म विनय कुमार। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि जेठ 15 गते बजेट ल्याउँदैछ। अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटको तयारी स्वरूप विभिन्न चरणमा छलफल पनि गर्दै आएका छन्। नयाँ सरकारले ल्याउन लागेको पहिलो बजेटबारे यति बेला सर्वत्र चासो बढेको छ। आम नागरिकका अपेक्षा आगामी बजेटले कसरी सम्बोधन गर्छ? बजेट सार्वजनिक भएपछि कार्यान्वयनमा किन हुन्छ समस्या? बजेटबारे विपक्षी दलको धारणा के हो? बजेटका कुराको यो एपिसोडमा यही विषयमा केन्द्रित हुन्छौँ। यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेललाई। नेपाली कांग्रेसका नेता समेत रहनुभएका डाक्टर पोखरेल राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो भने उहाँसँग 16 महिना राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पदमा काम गरेको अनुभव समेत छ। यहाँलाई स्वागत छ बजेटका कुरामा।
हस्, नमस्कार, धन्यवाद। जय नेपाल।
आराम हुनुहुन्छ?
आरामै छ हजुर।
तपाईसँग राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पदमा रहेर काम गरिसकेको अनुभव छ। नेपाली कांग्रेसको राजनीतिमा पनि सक्रिय हुनुहुन्छ।
हजुर।
अब नयाँ शक्तिशाली सरकारले आगामी बजेट पस्किने सङ्घारमा छ, कसरी हेर्दै हुनुहुन्छ?
अब नेपाल यो अहिले जुन नयाँ नेपालको सरकार आएको छ त्यसलाई केही सुविधा पनि छ। विशेष गरी पूर्वाधारमा धेरै लगानी भएको छ। उदाहरणको लागि चाहिँ हाइड्रो पावर अब प्रत्येक वर्ष औसतमा आगामी 5 वर्षमा एभरेजमा 1000 मेगावाट थपिँदैछ सिस्टममा, प्रणालीमा। अब दोस्रो चाहिँ हामीले सडकहरू धेरै ट्र्याकहरू खोलिसकेको छ धेरै ठाउँमा। अहिले नेपालको करिब करिब 95% भन्दा बढी जनसङ्ख्या 1 घन्टामा हिँडेर धुले सडक भए पनि गाडी चढ्न पाउँछन्। यो सरकार भनेको अब यो अहिले सुशासन कायम गरेर यिनको मेन्टेनेन्स गर्ने हो, यो जति पनि पूर्वाधारहरूको बनाइएको छ। र अहिले चाहिँ मुख्यतया यो अहिले खड्किएको भनेको विगतमा भएका जेनजी आन्दोलन होस्, कोभिड होस् अथवा भूकम्प होस्, त्योभन्दा अगाडिका विभिन्न द्वन्द्व हुन्, त्यसले गर्दाखेरि निजी क्षेत्रको मनोबल एकदम खस्किएको छ। हामीलाई के थाहा छ भने 80% कन्ट्रिब्युसन निजी क्षेत्रले गर्छ, less than more than around 80, अब बाँकी चाहिँ एराउन्ड 20% सरकारको कन्ट्रिब्युसन हो हाम्रो कुल अर्थतन्त्रमा। भन्दाखेरि अहिले जुन सरकारको मुख्य दायित्व के हुन्छ भने यो निजी क्षेत्र जुन 80% कन्ट्रिब्युसन गर्नेछ, यदि सरकारले आफ्नो लक्ष्यलाई चाहिँ यदि पुर्याउन थाल्ने यदि खोज्ने हो भनेदेखि त्यो 80% वालालाई चाहिँ तपाईँले प्रमोट गर्नुहोस्, त्यसलाई उत्साह भर्नुहोस्। त्यो उत्साह भर्न मोटिभेट गर्न सक्नु भएन भनेदेखि बजेटको पनि केही खासै काम छैन, किन तपाईँ 20%को त बजेट ल्याउँदै हुनुहुन्छ। त्यस कारणले यो सजिलो छ। तपाईँले अहिले अर्थमन्त्री पनि त्यो क्षेत्रमा चाहिँ नलेजेबल, अब ज्ञान भएको मान्छे हुनुहुन्छ। उहाँ व्यक्तिगत रूपमा अब सरकारको चाहिँ अर्कै रवैया देखियो, उहाँ व्यक्तिगत रूपमा निजी क्षेत्र मैत्री पनि हुनुहुन्छ। त्यस कारणले विगतमा गरिएका विकासका प्रयासहरूलाई निरन्तरता दिने र तिनको मेन्टेनेन्स गर्दै जाने, तिनको गुणस्तर बढ्दै जाने र निजी क्षेत्रलाई प्रवर्धन गर्ने खालको चाहिँ दायित्व यो सरकारमा छ।
अर्थमन्त्री पनि त निजी क्षेत्रलाई सँगै लिएर अघि बढ्ने र खुल्ला अर्थतन्त्रलाई आत्मसात गरेरै अघि बढ्ने पक्षमा हुनुहुन्छ।
अहिलेसम्म नेपालमा भएको धेरै अर्थमन्त्रीले, चाहे त्यो एकदम अल्ट्रा माओवादीको मन्त्री आए पनि, अब उहाँ चाहिँ अब कङ्ग्रेसको ब्याकग्राउन्ड लिबरल, अब वर्ल्ड ब्याङ्कको सिनियर इकोनोमिस्ट भएर काम गरिसकेका, यो सबै हेर्दाखेरि निजी क्षेत्र मैत्री नै हुनुहुन्छ। तर त्यो बजेटमा रिफ्लेक्ट हुनु पर्यो र रिफ्लेक्ट भएपछि त्यो कार्यान्वयनमा देखिनु पर्यो। तर अहिले निजी क्षेत्र निराश छ। जेनजी आन्दोलनको पछि निजी क्षेत्रमा चाहिँ उत्साह भरिएको छैन र अहिले सरकारको पनि अब सुशासनका नाममा गरिएका गतिविधि जुन एडहकिजममा तदर्थवादमा गरिएका गतिविधि छन्, त्यसले पनि निजी क्षेत्र अलिकति हच्किएको चाहिँ छ, त्रसित देखिन्छ।
त्रसित देखिन्छ।
त्यसलाई चाहिँ प्रणालीगत रूपमा जानुपर्छ। जे काम पनि तपाईँले एडहकिजममा गर्ने त तदर्थवादमा गर्ने निर्णय त जब विपद जान्छ त्यति बेला राहत उद्धारमा मात्रै गरिन्छ। अरू त प्रणालीगत रूपमा प्रक्रियागत रूपमा गयो भने त्यसले चाहिँ र ट्रान्सप्यारेन्ट रूपमा गयो भने त्यसले कसैलाई हार्म गर्दैन। जुन अहिले नेपालको निजी क्षेत्र त्रसित हुनुको कारण पनि त्यो एडहकिजम तदर्थवादमा जुन कारवाही गरियो त्यसले चाहिँ अलिकति डराएका छन्। गर्नुपर्छ सुशासन।
तर अर्थमन्त्रीले पनि प्रष्ट रूपमा के भन्दै हुनुहुन्छ भने निजी क्षेत्र यदि कसैले कुनै गलत गरेको छैन भने त्रसित हुनु पर्दैन, डराउनु पर्ने अवस्था हुनु हुँदैन भनेर प्रष्ट भनिराख्नु भएको छ। सो निजी क्षेत्रको मनपरीलाई अलिकति दायरामा राखेर अलिकति लगाम कसेर अगाडि लैजान्छु भन्ने खालको आत्मविश्वास पनि त देखिन्छ।
होइन, त्यो देखिन्छ, तर तपाईँले बिरामीलाई पनि एकैचोटि औषधि खाएर भोलि नै ठिक हुन्छ हिँड्नुहोस् भन्न सक्नुहुन्न। कसैलाई सर्जरी गर्नुपर्ने होला, त्यसलाई हस्पिटलमा राखेर त्यसको डायग्नोसिस गर्नुपर्ने होला, त्यो समय लाग्छ नि। त्यसपछि यो निजी क्षेत्र विशेष गरी नेपालमा भएको कार्टेलिङ, भित्रभित्र भएको सेटिङ र विगतमा लुप होलहरू प्रयोग गरेर अथवा अब इन्फ्लुएन्स गरेर भएको कुशासनको फाइदा लिएर गरेका गतिविधि पनि त्यसलाई ग्रेजुअली गर्दै जानुपर्छ। एकैचोटि ह्यामरिङ गर्दाखेरि कहिलेकाहीँ त्यो चाहिँ त्यसले चाहिँ अर्कै इफेक्ट ल्याउन सक्छ। एउटा अपराधीलाई पनि तपाईँले चाहिँ इन्भेस्टिगेट गरेर मुचुल्का उठाएर मुद्दा चलाएर उसलाई वकिल राख्न दिएर बहस गरेर मात्रै बल्ल कन्भिक्ट गर्नुहुन्छ नि। त्यस कारणले प्रक्रियागत रूपमा
भनेपछि सरकारले पहिले सुन्नु पर्यो, त्यसपछि थुन्नु पर्यो।
थुन्नु पर्यो। अहिले चाहिँ के देखियो भने त्यति चाँडै, किनभने भाग्ने होइन तिनीहरूको अरबौँ लगानी यहाँ छ, भागे पनि कहाँ जाने हुन् होइन, मित्र राष्ट्रहरूमै जाने हुन्। त्यस कारणले अलिकति इन्भेस्टिगेट गरेर बोल्ने मौका दिएर र फेरि आर्थिक क्राइम चाहिँ तपाईँ राष्ट्रद्रोही क्राइम छैन भने आर्थिक हैसियत भएको मान्छेले अलिकति आर्थिक अनियमितता गरेका छन्, आर्थिक अपराध गरेका छन् भने मैले के देख्छु भने तिनीहरूलाई जेलभन्दा पनि पेनाल्टी, तपाईँ 100 रुपियाँको बदमासी गर्नुहुन्छ भने 500 रुपियाँ पेनाल्टी लगाइदिनुहोस् न, होइन? अब पेनाल्टी तिर्न सक्दैन, यदि साँच्चै इन्टेन्सनलै क्राइम गरेको छ भने त्यसलाई केही गर्नुहोस्। तर हाम्रोमा के देखियो भने खालि अब तेलमा मिसावट गरेको 2 महिना कैद वा 50,000 उदाहरणको लागि, अब यस्ता यस्ता प्रशासनले बनाएको खालि कैद राख्ने भनेपछि उहाँहरूको इन्टेन्सनै मान्छेलाई थुन्ने। अब त्यस्ता लुपहरू कानुनमा भएका त्यो चाहिँ प्रयोग गर्नुभन्दा आर्थिक इन्टेन्सनल अथवा ग्रस इन्टेन्सन हो त्यो जुन त्यसलाई छुट्याएर बढी पेनाल्टीतिर चाहिँ जानुपर्ने हुन्छ, ताकि मान्छेले भोलि उसको मैले नराम्रो गरेँ भने त मेरो सबै आर्थिक हैसियत नै जिरो हुन्छ भन्ने हिसाबले मान्छे सोचोस्, त्यसरी सचेत होस्।
जेनजी आन्दोलनको जगमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, झन्डै 2/3 शक्तिशाली सरकार पनि बनेको छ। नागरिकका चाहनाहरू थुप्रै छन् नयाँ सरकारसँग, खुम्चिएको अर्थतन्त्र छ, शिथिल अर्थतन्त्र छ। यस्तो अवस्थामा मुलुकले अर्थमन्त्री पनि एउटा विद्वान अर्थमन्त्री पाएको छ।
पाएको छ।
उहाँले यो सङ्कटबाट मुलुकलाई पार लगाउन सक्नुहोला?
अब अहिले यस्तो फेभरेबल कन्डिसन मैले भने अहिले विपक्ष पनि कमजोर छ। अहिले विपक्षमा भएका डेमोक्रेटिक पार्टी अथवा इभन कम्युनिस्ट पार्टीहरू नै लिबरल इकोनोमीको सपोर्टर भइसके, त्यहाँ सरकार आफै यति बलियो छ। अहिले पनि हाम्रा बाह्य इन्डिकेटरहरू चाहे डलरको सेभिङ हो, सबै चिज राम्रो छ, एउटा व्यापार घाटा बाहेक। र हाम्रो दक्षिणको जुन शक्ति छ, मित्र राष्ट्र छ, त्योसँग हाम्रो धेरै ठुलो आर्थिक सम्बन्ध छ, ऊ पनि एकदम सकारात्मक छ। त्यस कारणले यो सबैतिर सकारात्मक भएको परिवेशमा अहिले सरकारले पपुलिजमतिर जानुभन्दा पनि जसरी 48 सालमा महेश आचार्यले एउटा जोखिम मोलेर जुन एउटा रिफर्म गर्नुभएको थियो रामशरण महतो योजना आयोगमा महेश आचार्य अर्थमन्त्री हुँदाखेरि, र त्यही रिफर्मको आधारमा चलेको अर्थतन्त्रले आज 10 वर्ष माओवादी द्वन्द्व धानेको छ, 62-63को आन्दोलन धानेको छ, 10 वर्षको राजनीति सङ्क्रमणकाल संविधान बनाउँदा धानेको छ, 600 600 एकजना सांसद पाल्ने त्यो पनि, त्यसपछि 72 सालको भूकम्प पनि थाम्यो, कोभिड पनि थाम्यो र जेनजीले को आन्दोलनले तहस नहस पारेको मनोबल गिराएको अर्थतन्त्र। यति हुँदा पनि हाम्रो अर्थतन्त्र एटलिस्ट अरू देशमा जस्तो दिवालियापनमा जान सकेको छैन भने त्यही रिफर्मले हो। र अहिले हामी जुन सरकारको हैसियत विद्वान अर्थमन्त्री जुन पाएका छौँ र सबै फ्याक्टरहरू जुन फेभरेबल कन्डिसनमा छ, यसमा उहाँले जोखिम मोल्नुपर्छ। यो पपुलिजमतिर गएर सर्ट टर्ममा मान्छेलाई खुसी पार्नुभन्दा पनि देशको अर्थतन्त्र बलियो,
जोखिम मोल्ने भनेको कुन अर्थमा?
तपाईँ व्यापक खर्च कटौती गर्नुपर्छ, व्यापक खर्च कटौती गर्नुपर्छ। यो जति पनि फजुल खर्च छ अहिले संस्था उहाँलाई त अगाडि नै छ, उहाँले पनि पटक पटक रिफर गर्नुभएको दिलराज खनाल लगायत थुप्रै आयोगहरूको प्रतिवेदन छ, आएको छ, तर त्यही गरेको छ।
त्यो त गर्दै पनि आएको छ, कतिवटा समितिलाई खारेज गर्ने कुरा छ।
त्यही भएर अझ बढी समितिलाई खारिज गरेर यो टुक्रे योजना जुन सांसदहरूलाई खुसी पार्न जुन बाँडिने थियो त्यतातिर नलाएर साँच्चै गेम चेन्जर परियोजनाहरू, अपूर्ण भएका राष्ट्रिय गौरवका आयोजनाहरूलाई फाइनेन्सियल पुस गरेर र हुनसक्छ तपाईँलाई कहाँ कहाँ इन्सेन्टिभाइज गर्नुपर्छ। जस्तै उहाँले मध्यम आय भएका होइन मध्यम वर्गलाई चाहिँ प्रोत्साहन गर्ने भन्नुहुन्छ, जस्तै करको सिलिङ माथि लाँदै हुनुहुन्छ, त्यसले कन्जम्सन बढ्छ होला, त्यसले फेरि इकोनोमिक एक्टिभिटी पनि बढ्छ होला। त्यस कारण अब त्यतातिर चाहिँ जुन उहाँले भन्नुभएको छ त्यो चुनौती चाहिँ मल्नुपर्छ।
अर्थमन्त्रीलाई सिलिङ बढाउनु पर्ने एक किसिमको दबाब पनि छ। हालसालै पछिल्लो पटक प्रधानमन्त्री कार्यालयबाट अर्थ मन्त्रालयमा केही दबाब पुगेको, अर्थमन्त्री दबाबमा हुनुहुन्छ भन्ने खालका टिक्का टिप्पणी पनि भइरहेका छन्। यो बजेटको सिलिङ बढ्ने र घट्ने कुराले कुनै अर्थ राख्छ?
राख्दैन। तपाईँ पहिले योभन्दा पहिले पनि सधैँभरि एकपटक खिलराज रेग्मीको पालामा बाहेक अरू बेला दिएको सिलिङभन्दा माथि नै बजेट भएको छ। अब कहिले धेरै पनि भएको छ, 145 अर्बसम्म चाहिँ एउटा सिलिङ बढी गएको छ। त्यस कारणले यो सिलिङ थोरै माथि हुने पहिला पनि हुन्थ्यो, अब कति बढाउनुहुन्छ उहाँले होइन, अहिले दिएको त कम छ। तर सिलिङभन्दा पनि त्यो राखेको सिलिङको स्रोतको सुनिश्चितता, कहाँबाट पैसा ल्याउनुहुन्छ। अहिले आजसम्म त 14 खर्ब राखेको 9.5 खर्ब पनि अझै पुगेको छैन राजस्व होइन सङ्कलन। त्यस कारणले अब त्यो टार्गेटसम्म विगतमा देखिएको, अब अहिले के कारणले हामीले यस्तो रिफर्म गऱ्यौँ जस्तो हाम्रो रेभिन्यू बढ्न सक्छ, त्यो फोरकास्ट पक्कै होला बजेटमा। यदि सिलिङ र आन्तरिक ऋण र बाह्य ऋण कति लिने त्यसमा पनि एउटा अनुशासन छ। बाह्य ऋण भनेको इयरमार्क हुन्छ, कुन बाटोला हो कि सिँचाइला हो कि बट टेलिकम, त्यो चाहिँ त इयरमार्क हुन्छ। बजेटरी लोन त धेरै कम पाउँछ होला। अब ग्रान्टमा पनि हामीलाई धेरै कति नै आउला र होइन। त्यस कारणले त्यसको जुन एक्सपेन्डिचरतिर उहाँले प्रधानमन्त्री कार्यालयबाट प्रेसर पाउनुभयो होला, it's okay, you can have I mean maximum numbers. त्यसमा दुईवटा, एउटा स्रोतको के हो, त्यसलाई फाइनेन्स गर्ने स्रोत त्यो अलि रिलायबल हुनु पऱ्यो। दोस्रो कुरा can this system अरू यो चाहिँ जुन मेकानिजम छ, इन्स्टिट्युसन छ गभर्मेन्टको, can they deliver that होइन, can they spend that much money, what change they have done. अहिले यो बिचमा उहाँहरूले के यस्तो परिवर्तन, एउटा दबाब बाहेक अलिकति मोटिभेट गर्ने, अलिकति अनुशासनमा राख्ने बाहेक what sort of in terms of capacity बिल्डिङको केही गर्नु, अलिकति रिफर्म गर्नुभयो कानुनहरूको, तर कपासिटी बिल्डिङ पनि त चाहियो नि
अर्थमन्त्रीले नीति तथा कार्यक्रममाथि नै उठेका प्रश्नहरूको जवाब दिँदै उहाँले भन्नुभएको थियो, सुशासनको लाभांश भन्ने शब्द प्रयोग गर्नुभएको।
हो होइन। सुशासनले लिकेजलाई रोक्छ होला, तर इफिसियन्सी इन्स्टिट्युसनको, संरचनाको, मन्त्रालयहरूको र ती सरकारका जति पनि पूर्वाधारका काम गर्ने पार्टनर प्राइभेट सेक्टरको कपासिटी बिल्डअपमा के ध्यान दियो र तपाईँले हिजो बनाउन नसकेको बाटो जसमा खर्च गर्न सक्यो आज खर्च गर्न सक्नुहुन्छ। त्यस कारणले बजेटमा फिगर राख्दैमा कुनै ठुलो कुरो होइन, तर त्यसलाई खर्च गर्न सक्ने सरकारी संरचना र सरकारको पार्टनर निजी क्षेत्रको क्षमता, त्यहाँ के परिवर्तन आयो, उही कन्ट्र्याक्टर, उही टेन्डर गर्ने प्रक्रिया, उही पब्लिक प्रोक्योरमेन्ट एक्ट साइन गर्ने प्रक्रिया, उही ढुङ्गा गिट्टीको लफडा, उही टार्पिनको, उही बाहिर एक्सटर्नलको जुन प्राइस अप डाउनको लफडा, उही जनशक्ति। I mean यति पैसा मात्रै राखेर डेभलपमेन्ट हुने होइन। त्यो I think they have to
यही कुरालाई व्यवस्थापन गर्न नसक्दा विगतका सरकारहरू फेलुअर भए।
फेलियर भयो। त्यस कारण उहाँहरूले त्यो क्षेत्रमा पनि बजेटको आउनु पर्यो। What sort of activities are targeted for that targeted group होइन, सरकारी संरचनाको क्षमता अभिवृद्धि गर्ने, तिनीहरूलाई काम गर्ने नीतिगत माहौल, लजिस्टिक माहौल उपलब्ध गराइदिने र उनीहरूको पार्टनर प्राइभेट सेक्टर जुन मेनली उदाहरणको लागि अब मन्त्रीले 1 अर्बको बाटो राखे पनि मन्त्रालयले त्यसलाई टेन्डर चाँडै गरे पनि डेलिभरी गर्ने त प्राइभेट सेक्टर हो नि, निर्माण व्यवसाय। Are they able to manage this सब होइन, are they capable to handle this types of pressure from the government होइन, त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले it may take long. अहिलेको बजेट मेबी धेरै नबढाएर अर्को नेक्स्ट इयरको बजेट अनि यो कपासिटी बिल्डिङ सेक्टरमा चाहिँ नीतिगत रूपमा त रिफर्म गर्नुभयो, तर इन्स्टिट्युसनको क्षमता, लजिस्टिक र प्राइभेट सेक्टरको क्षमता बढाउने कुरामा पनि हेऱ्यो भने मात्रै त्यो अलि इन्फ्लेटेड बजेट चाहिँ खर्च हुन्छ, नत्र it's short term populism हुन्छ, बाँकी केही हुन्न।
एकातिर खर्च कटौतीको पनि तपाईँले कुरा उठाउनुभयो, तर फेरि कर्मचारीलाई तलब बढाउने, तलब वृद्धि गर्ने कुरा पनि सरकारले गरिराखेको छ।
होइन, it's I mean Nepal सरकारको तलब कमै हो। तपाईँले नम्बर अफ अननेसेसरी अनप्रोडक्टिभ कर्मचारीहरू, विभिन्न संस्थानहरू, निवेदनमा भर्ना भएका, तोकका आदेशमा भर्ना भएका मान्छेहरू राख्नुभन्दा पनि चुस्त क्षमतावान जुन चाहिँ कम्पिटेटिभ प्रोसेसबाट आएको मान्छेहरू राख्नु पर्यो अनि तिनीहरूलाई चाहिँ इन्सेन्टिभाइज गर्नु पर्यो। That's good. तलब बढाउनै पर्छ, किनभने तपाईँले 9 देखि 5 बजीसम्म पेलेर राख्नु भएको छ अनि तपाईँले इन्सेन्टिभ दिनुभयो भने त ऊ त एकचोटि बर्न आउट हुन्छ नि त। 2 मन्थ्स काम गर्ला, 3 मन्थ काम गर्ला, अनि फाइनेन्सियल क्राइसिसमा आफै छ भनेपछि त इनर्जी, मेन्टली सबै चिज बर्न आउट हुन्छ। त्यस कारणले that has to be stopped. त्यसको लागि इन्सेन्टिभ त दिनैपर्छ।
ठिक छ, अगाडि बढ्छौँ। सरकारले 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। प्रति व्यक्ति आय 3000 अमेरिकी डलर भनेको छ र 100 खर्ब बराबरको अर्थतन्त्र निर्माण लगायतका एजेन्डा बोकेको छ। यो लक्ष्य प्राप्तिका लागि
अब रियल हो कि नोमिनल हो आर्थिक वृद्धि 7%को? अहिलेसम्म रियल आर्थिक वृद्धि त 4देखि 5%को बिचमा भएको छ। त्यस कारणले यो अब त्यो बढाउन सकिन्छ।
सम्भव छ?
होइन, असम्भव चाहिँ छैन। गरेको नेपालमा महेश आचार्यले गरेकै हो, असम्भव चाहिँ छैन। तर धेरै धेरै रिफर्म गर्नुपर्छ, धेरै रिफर्म गर्नुपर्छ र प्राइभेट सेक्टर 80% कन्ट्रिब्युसन गर्नेवालाहरू रियल्ली मोटिभेटेड हुनुपर्छ। अहिले ब्याङ्कमा 12 खरब पैसा थुप्रेको छ, त्यो पैसा चाहिँ जानु पऱ्यो नि त लगानीमा। त्यसमा there he has to play. त्यो चाहिँ अब्जेक्टिभ। जहाँसम्म $3000 पर क्यापिटा इन्कम भन्नुभएको छ, अहिले 1500लाई 3000 double in terms of dollar हो भने त त्यो त अब रियल ग्रोथ नै छ।
त्यसो भए 7%को आर्थिक वृद्धि दरको लक्ष्य किन असम्भव छैन? केही आधारहरू।
असम्भव किन छैन? तपाईँले निजी क्षेत्र जुन 80% कन्ट्रिब्युसन गर्ने हो, त्यसलाई मोटिभेट गर्नुभयो भने सम्भव छ। त्यहाँनिर सरकारको यो 20%ले मात्रै केही गर्नेवाला छैन। तपाईँ बाटो बनाएर त्यो त यो त लुब्रिकेन्ट हो सरकारको। सरकारको बजेट त एक प्रकारको लुब्रिकेन्ट, मोटिभेसन, इन्सेन्टिभ दिने हो, होइन? अब ट्रान्समिसन लाइन बनाइदियो भने विद्युत बन्ला, होइन? अब बिजुली राम्रो दियो भने उद्योग खोल्ला, होइन? इन्सेन्टिभाइज गर्ने भने एक्सपोर्ट बढ्ला, होइन? अब यी सबै त सरकारले गर्ने नै हो। अब भोलि मोनिटरी पोलिसी आउला। त्यस कारणले not impossible, but incremental रिफर्मले हुँदैन। यहाँ चाहिँ ड्रास्टिक ह्यामरिङ नै गर्नुपर्छ।
तपाईँ राष्ट्रिय योजना आयोगकै उपाध्यक्ष पदमा रहेर काम गरिसकेको अनुभवको आधारमा यी कुराहरूलाई व्याख्या गरिसक्नुभयो, तर ठ्याक्कै यसैलाई विपक्षी दलको नेताले हेर्दाखेरि आगामी बजेटलाई कसरी हेर्छ?
होइन, मैले भने let's not be a populist. सांसदलाई जसरी पहिला पैसा बाँडेको थिए 5 करोड बराबर चारवटा योजना ल्याऊ, that is going to be unproductive. Let that job to be done by province गभर्मेन्टलाई जिम्मा दिउँ। त्यो सानो सानो टुक्रे योजनाहरू प्रोभिन्स र लोकल गभर्मेन्टलाई बरु पैसा दिउँ त्यहाँ, होइन? तर सेन्ट्रल गभर्मेन्टले प्रोडक्टिभ, एलोकेटिभ इफिसियन्सी हेरेर यसमा मैले अब यो ट्रान्समिसन लाइनमा मैले 2 करोड 2 अरब लगानी गरेँ भने हाइड्रो पावरमा चाहिँ अब 50 अर्बको चाहिँ लगानी भित्रिन्छ भन्ने हिसाबले जानुभयो भने हुन्छ। नत्र भने यो भनौँ तपाईँ भन्ने एउटा स्लोगन एउटा राख्ने, तर तपाईँको बजेटको जुन डिस्ट्रिब्युसन छ, कम्तीमा पनि 1 रुपियाँ मैले बजेटमा खर्च गर्दाखेरि 5 रुपियाँ चाहिँ निजी क्षेत्रको मोबिलाइज हुने हिसाबले जानु पर्यो। त्यो हिसाबले गयो भने हुन्छ।
बजेट निर्माण गर्दा के के कुरामा ध्यान दिने, के के कुरालाई इग्नोर गरेर हिँड्ने?
पब्लिस डिमान्ड इग्नोर गरेर हिँड्ने, अनप्रोडक्टिभ डिमान्ड इग्नोर गर्ने र जुन टुक्रे योजना छन् जुन पहिला आएको, यो सांसदलाई पनि योजना बाँड्ने काम पनि इग्नोर गर्ने, बरु पदै जाओस् केही भएन, होइन? किन रामशरण महतले गरेका हुन् त्यस्ताहरू। त्यस कारणले यो वर्ष चाहिँ उहाँहरूले उहाँकै पार्टीको सभापतिको कुरा त्यो खिल झिक्ने भन्नुभएको छ, त्यो झिक्नेतिर लाग्नुपर्ने हुन्छ। र जुन फास्ट लो ह्याङ्गिङ फ्रुट भन्छौँ हामीले, कहाँनिर अहिले लगानी गर्दा चाँडै प्रतिफल प्राप्त हुन्छ, सिँचाइमा हुन्छ कि ट्रान्समिसन लाइनमा हुन्छ कि टुरिज्म सेक्टरमा पूर्वाधार बनाएर हुन्छ कि अथवा तपाईँले यो स्टार्टअपहरूलाई इन्सेन्टिभ दिएर धेरै मान्छेहरू त्यतातिर बिजनेसतिर त्यता लाग्छन् कि। त्यसैले यो लो ह्याङ्गिङ फ्रुटलाई चाहिँ कभर गर्नु पर्यो। र अर्को 5 वर्षलाई हेर्दाखेरि क्षमता विकासमा अहिले करिब करिब हाम्रो एजुकेसन आउटडेटेड भइसक्यो। हामीले अस्ति नै डेटा आयो, एक कक्षामा 100 जना भर्ना भयो भने अहिले 44 जना मात्रै एसएलसी पुग्दा रहेछन्। त्यसैले यतातिर पनि एउटा रिफर्म गर्ने जसले 2-3 वर्षमा रिजल्ट दिन थाल्छ, त्यतातिर पनि हामीले हेर्नुपर्ने हुन्छ।
बजेट आइसकेपछि कार्यान्वयनमा धेरै जटिलताहरू उत्पन्न हुन्छन्, कार्यविधि बनेको हुँदैन भन्ने खालका टिप्पणीहरू पनि आइराखेका हुन्छन्। खासमा कार्यान्वयन पक्षका चुनौतीहरू के के देख्नुहुन्छ?
अब यसमा दुईवटा, एउटा नीतिगत चुनौती छन्। जस्तै तपाईँले ऊर्जा मन्त्रालयले अथवा अब एउटा नियमले चाहिँ तपाईँ एक वर्षभित्र काम सुरु गर्नुपर्छ भनिन्छ, तर तपाईँ EIA को लागि त्यही मन्त्रालयमा त्यसले 3 वर्ष झुलाइदिन्छ, सिङ्क्रोनाइज भएन होइन, एक आपसमा मिलेन नि त्यो। त्यस कारणले सबैतिर यता सर्ट गर्नु छ भने त्यता पनि सर्ट गर्नु पर्यो। एउटा नीतिगत अस्पष्टता, नीतिगत डुप्लिकेसन, कन्फ्लिक्ट, यो चिजलाई हटाउनु पर्यो। दोस्रो कुरा चाहिँ यो कार्यविधिमा सरकारले क्याबिनेटले लाने हो नियमावली, त्यो त मन्त्री परिषद संसदमा पनि जानु पर्दैन नियमावली। नियमावली पनि यति स्पष्ट हुनु पऱ्यो कि डिसिजन मेकरलाई कोही समस्या नपरोस्। कार्यविधि मन्त्री स्तरबाट स्वीकृति हुन्छ, भोलि अख्तियारले नसमाओस् होइन। ती सबै चिज मान्छेलाई दिमागले सोच्न सक्ने फ्रिडम दिनुपर्छ काम गर्नेमा, ताकि त्यो मान्छे मोटिभेट हुन्छ। अब तपाईँले ठ्याक्कै लेखेकै कुरा मात्रै गर्ने त्यो त मेकानिकल हुँदाखेरि मोटिभेट हुँदैन मान्छे, त्यो चाहिँ मोनोटोनस हुन्छ। त्यस कारणले यो नीतिगत कुरा र अर्को संरचनामा अब तपाईँ एउटा कन्ट्र्याक्ट गर्नु छ, कन्ट्र्याक्ट सुरु भयो, हाकिमको सरुवा भयो, another will have, there is no almost institutional memory. त्यस कारणले यो जुन संरचनाको आवश्यक जनशक्ति, कति इन्जिनियर चाहियो, टनेल बनाउने टनेल इन्जिनियर छ कि छैन, टनेल इन्जिनियरले त्यो DPR बनाएको हेर्न सक्छ कि सक्दैन, त्यो जनशक्ति पनि त्यहाँ उहाँहरूले व्यवस्था गर्नु पर्यो। त्यो एउटा उहाँले ONM गरेर फास्ट ट्र्याकमा गर्नु पर्यो। थर्ड भनेको चाहिँ लजिस्टिक, सरकारको संरचना लजिस्टिक छ कि छैन। अनि तपाईँले उद्देश्य त राख्नुभयो, तर त्यहाँ कम्प्युटर पनि छैन, टेन्डर गर्ने पनि छैन, अनलाइन भन्ने चाहिँ त्यो छैन भने त्यो लजिस्टिक हेर्नु पऱ्यो। चौथो चाहिँ निजी क्षेत्र, सरकारसित यसरी काँधमा काँध मिलाएर सक्ने, हिँड्न सक्ने माहौल बनाइदिनु पऱ्यो। ठिक छ, you maintain the सुशासन, good governance, but always promote them and bring them together. त्यस कारणले उनीहरूले पनि काम गर्न सक्ने वातावरण बनायो भने चाहिँ बल्ल प्रोजेक्ट कार्यान्वयन हुने हो। तपाईँलाई एउटा मात्रै भनौँ, ढुङ्गा गिट्टीको कुरा यहाँ भन्न मिल्यो। ढुङ्गा गिट्टी अहिले कसले हेर्छ? गृह मन्त्रालय हेर्छ। Does they have knowledge regarding the ढुङ्गा गिट्टी? No at all. Just पैसा उठाउनलाई मात्रै गृह मन्त्रालयमा राखेको हो। त्यो चाहिँ कि सिँचाइ मन्त्रालय हेर्नुपर्छ, हाइड्रोलोजी छ नि त, चुरेमा हाइड्रोलोजीको असर ढुङ्गा गिट्टी त्यो त सिँचाइ मन्त्रालयलाई थाहा हुन्छ नि, irrigation department, forest irrigation department होइन, म हाइड्रोलोजिकल इन्जिनियरहरू, माइनिङ इन्जिनियरहरू, त्यो अब जियोलोजिकल इन्जिनियरहरू त्यो खानी निकाल्दा त्यसले हेर्नुपर्नेमा लगेर प्रशासकमा ढुङ्गा गिट्टीको काम लगाएर राखिदिएको छ, डन्डी लाउने, पकड्ने, थुन्ने बाहेक। त्यसैले that this sort of abnormalities has to be also corrected. यो यस्तो यस्तो गऱ्यो भने बल्ल ढुङ्गा गिट्टी, नत्र 70% projects are delayed because of not availability of this types of construction material on time.
Balendra शाहको नेतृत्वमा सरकार गठन भएको पनि 2 महिना पुग्न लागिसक्यो। चैत 13 गते प्रधानमन्त्रीले शपथ लिनुभएको थियो। अहिलेसम्मको सरकारको काम गराएको शैली हेर्ने हो भने कस्तो देख्नुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ?
होइन, it's a गुड, लाइक म त सपोर्ट गरेको अध्यादेशहरू ल्याएर जुन थुप्रै हटाउनु भयो, अनि यो कर्मचारीहरूलाई अहिलेसम्म they are until they are not burn out without incentive. अब एउटा सर्भिस डेलिभरीमा ठिक छ, सर्भिस डेलिभरीमा, but they need to be incentivize.
त्यो ठिक हो,
Third कुरा, कामहरू फास्ट ट्र्याकमा भएको छ, but it has to be done by building system. प्रणाली बनाएर जानुभयो भने यो पर्पेचुअल हुन्छ र आफै रहनुहुन्छ। एडहकिजममा, तदर्थवादमा जानुभयो भने it will not last longer. यो पहिले पनि देखिएको छ, धेरै गभर्मेन्टहरू आउँदा र राजा आउँदाखेरि पनि लिँदा। तर
तर तपाईँलाई स्मरण गराऊ, तपाईँकै पार्टीको सभापति गगन थापा सरकार अध्यादेशको बाटोमा हिँड्यो, सरकार निरङ्कुश शैलीमा अगाडि बढ्यो भनेर टिप्पणी गर्नुभएको थियो, गरिरहनु भएको छ। प्रधानमन्त्री संसदमा नआउँदा अहिले नेपाली कांग्रेस लगायतका
एउटा उहाँले भने, अब म आउँदैछु, मैले भनेको जुन एउटा यो सर्भिस डेलिभरी र डेभलपमेन्ट कुरामा उहाँले पनि एक दुईवटा अध्यादेश मात्रै, सबै अध्यादेशमा विरोध गर्नुभएको होइन, संवैधानिक परिषदको मात्रै हो।
अब जहाँसम्म डेमोक्रेटिक कल्चर र सिस्टम जुन छ, एउटा लोकतान्त्रिक जुन हामीलाई चाहिँ वेस्टमिनिस्टर सिस्टममा संसदमा प्रधानमन्त्री आउने, बोल्ने, जनप्रतिनिधिहरूको जवाफ सुन्ने, त्यसको रेस्पोन्स दिने, त्यसलाई मिडियाले बाहिर पब्लिक दिन लान्छ, अपोजिसनले यस्तो भन्यो, गभर्मेन्टले यस्तो भन्यो, जुन हाम्रो कन्भेन्सनल विस्डम छ र थिङ्किङ छ जुन डेमोक्रेसीको छ, I think there somewhere this government is not fulfilling the expectation of those people हामीहरूको, होइन? The government is totally focusing on the delivery of result. Delivery of result can also be done in the autocratic system, होइन? Uttar Korea is delivering the result, China is also delivering the result. So democratic सिस्टममा you have to listen, maybe sometime it is a useless, but at least you have to listen to opposition, होइन? त्यस कारणले त्यो जुन कल्चरल, इन्टरेक्टिभ कल्चर, रेस्पोन्सिबिलिटीको कल्चर र state as a guardian of everyone and state listens their grievances, whether it's a political, economic, social, त्यो कल्चर चाहिँ somewhere lacking. But government is totally focus on the result delivery, सुशासन भनेको छ।
deliver result
त्यस कारणले you need to follow the सिस्टमको कुरा। अनि हो, you can change the सिस्टमको जुन प्रोसिड्युरल, यो चाहिँ लङ भयो, यो ट्रान्सपेरेन्ट भएन, यो चाहिँ अब अहिलेको आउटडेटेड भयो, you can change that one, but at least that has to be gradual, होइन? So my suggestion to the government, don't do anything ad hoc, on ad hoc basis. That will not help the country. त्यो चाहिँ सर्ट टर्म रिजल्ट हुन्छ, तर लङ टर्म हुँदैन, होइन?
प्रणालीलाई छोड्दै हिँड्ने हो भने।
यदि प्रणालीमा some weaknesses छ, have some discourse where you are going to change, like you are doing through अध्यादेश, होइन? तर त्यसरी चेन्ज गर्दाखेरि पनि एउटा डेमोक्रेटिक सिस्टम छ हाम्रो, धेरै मेहनत गरेर मान्छेहरूले, त्यसको चाहिँ बेसिक फन्डामेन्टभन्दा बाहिर नजानुहोस्। मानव अधिकार, कानुनी राज्य, वाक स्वतन्त्रता, होइन, र यो चाहिँ संविधानका सर्टेन प्यारामिटरहरू छन्, त्योभन्दा बाहिर नजानुहोस्। त्यो अब प्रोसेसमा त you can have fast process, short process, होइन? बाटो बनाउनलाई which engineer you are going to announce, which way of tendering you are going to do, unless until it is a transparent, competitive, that you can have like 7 days, 15 days, we don't mind that one. त्यो कुरामा हामीलाई केही गुनासो छैन। तर बेसिक जुन फन्डामेन्ट छ डेमोक्रेटिकमा, त्यसलाई चाहिँ at least try to follow that. While following that, त्यो जुन मान्ने क्रममा केही डिफिकल्टी छन्, कुनै प्रोसेस आउटडेटेड छन् भने त्यो चाहिँ कन्स्ट्रक्टिभ वेमा छलफलबाट त्यसलाई परिवर्तन गरौँ।
त्यसो भए यसमै एउटा कुरा अर्को पनि बताइदिनुहोस्। प्रधानमन्त्री बालेन्द्र शाह अहिले बोल्दैनन्, संसदको कुनै पनि अधिवेशनमा अहिलेसम्म बोलेका छैनन्। विपक्षीहरूले पनि लगातार प्रधानमन्त्री संसदमा जवाब दिनुपर्छ, बोल्नुपर्छ भनेर माग गरिराखेका छन्। यसमा पनि तपाईँको केही टिप्पणी छ?
मेरो पर्सनल भन्नुहुन्छ भने somewhere if he says okay, I am not coming to the parliament, I don't have time, there has to some communication. प्रधानमन्त्रीले संसदमा उठेको कुराहरूको रेस्पोन्स चाहिँ गर्नै पर्छ। If he is adopting the Facebook social media approach, at least in social media he respond that. म अहिलेको यो डिजिटल युगमा म भन्दैन प्रधानमन्त्री आएर त्यहाँ बोलेर टिभीले कभर गरेर यो, that would have been the nice best. तर होइन भने पनि त कमसेकम फेसबुकमा उहाँले जुन मेसेज लेख्नुहुन्छ, आउनु पऱ्यो नि त संसदमा उठेको कुरालाई, this is the
म रिजल्ट मात्रै दिन्छु, रिजल्ट आइसकेपछि बल्ल संसदमा बोल्ने हो भन्ने किसिमका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भन्छन्।
and that होइन, that is the not democratic way. तपाईँले प्रोसेसमा पनि you have to interact. त डिक्टेटरले गर्ने कुरा भयो नि त, होइन र? स्टालिनले भने।
तर सरकार जवाबदेही नभएको भए, सरकार अनुदार भएको भए त्यस्तो अवस्थामा भन्न सकिन्थ्यो। तर सरकार रेस्पोन्सिबल छ, सरकारले जवाब दिइरहेको छ, प्रधानमन्त्रीको सट्टा अर्थमन्त्रीले जवाब दिइराख्नु भएको छ।
I mean ठिक छ, अर्थ मैले पर्सनली भन्छु गभर्मेन्टको रेस्पोन्स चाहिँ चाहियो, होइन? प्रधानमन्त्री आउन सक्नु भने because of health, his busy schedule, he has sent someone representative to answer this question भन्नु पऱ्यो। मैले भनेको इन्टरेक्टिभ आयो। अब प्रधानमन्त्री भएको सुन्न सुगन्ध हुन्थ्यो, यदि प्रधानमन्त्री होइन गभर्मेन्टले चाहिँ प्रतिपक्षको कुरा सुनेर त्यसको रेस्पोन्स चाहिँ गर्ने मेकानिजम चाहिँ हुनुपर्छ।
ठिक छ, हामी अन्त्य अन्त्यमा पनि छौँ। अर्थमन्त्री स्वर्णिम वाग्ले तपाईँको साथी पनि हो, कस्तो बजेटको अपेक्षा गर्नुहुन्छ?
I think if he is not pressurized, he will do the best. मेरो आफ्नो पर्सनल पर्सेप्सन, पर्सनल अब्जर्भेसनमा र उहाँसित सँगै काम गरेको हिसाबमा र उहाँले अहिले जुन हार्डवर्क गरेको देखाएकोमा, अब यहाँ चाहिँ अलिकति पोलिटिक्स हुन्छ, maybe he has to listen to his prime minister and party cadres, होइन? तर प्रोफेसनली भने he should, as my expectation, he will deliver the best budget.
सुझाव के हुन्छ तपाईँको?
सुझाव again, promote private sector, build the confidence of private sector and optimize the allocative efficiency of the budget. Means when you are spending 1 rupees, at least we need to have a output more than 1 rupees.
अन्त्यमा प्युठान 1मा तपाईँ पराजित हुनुभयो, तपाईँको प्रतिद्वन्द्वी सुशान्त वैदिक चुनाव जित्नुभयो। उहाँलाई कति नजिकबाट चिन्नुहुन्छ? पछिल्लो पटक कुनै कुरा भयो कि भएन?
पहिला म त्यति चिन्दैन थिएँ। पहिला माने उहाँ चाहिँ नेपाली कांग्रेस र माओवादीको सरकार हुँदाखेरि उहाँ माओवादीको तर्फबाट चाहिँ सरकारको सल्लाहकार हुनुभएको थियो, आर्थिक सल्लाहकार। पछि नेकपा एमाले र काङ्ग्रेसको भएपछि उहाँ बाहिर जानुभयो। त्यसपछि he join maybe politics, होइन? त्यो पहिला त्यति धेरै इन्टरेक्सन भएको चाहिँ होइन, बरु चुनावकै बेलामा भेटघाट हुने इन्टरेक्सन भयो। चुनाव on the process of counting म 2300 भोटले पछाडि परेँ। Around 26,000 vote still has to be counted. Then I realize in urban area RSP is doing good. मैले उहाँलाई बधाई दिएर म हिँडेँ बिफोर रिजल्ट वाज एनाउन्स। र त्यसपछि
भेटघाट भएको छ कि छैन अहिले?
त्यस्तो भएको छैन, फर्मल प्रोग्राममा भेट भएको छ, but publicly I gave him suggestion what needs to be done for Pyuthan भनेर।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मलाई मेरो विचार राख्ने मौका दिनुभयो। यहाँलाई र यहाँका दर्शकहरूलाई फेरि पनि म नमस्कार। जय नेपाल।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल। बजेटका कुराको यो भागमा आगामी सरकारले कस्तो बजेट ल्याउनुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। बजेटका कुराको अर्को भागमा हामी अर्को विषयमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। अहिलेलाई यति नै, नमस्ते।